सो अलराइट गाइज, फाइनली हिरोले चाहिँ आफ्नो एक्सट्रिम 160 R 4V बाइकलाई चाहिँ अपडेट गरेर नेपाली मार्केटमा लन्च गरिसकेको छ। र आज चाहिँ हामी 2026को लेटेस्ट अपडेटेड हिरो एक्सट्रिम 160 R 4Vको बारेमा जानकारी लिन्छु र यसको प्राइस पनि पहिलाको भन्दा अलिकति इन्क्रिज भएको रहेछ। सो प्राइसमा के कति इन्क्रिमेन्ट भएको छ र यो बाइकमा चाहिँ के कस्तो एक्स्ट्रा फिचरहरू एड भएको छ, सबै कुराको चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिन्छु है त। सो यदि तपाईँहरू पनि हिरोको कुनै पनि बाइकहरू अथवा हाम्रो एक्सट्रिम 160 R 4Vको बारेमा डिटेलमा जानकारी लिन चाहनुहुन्छ भने डेफिनेटली हाम्रो भरतपुर ओह्रालोमा रहेको हिरोको सोरुममा भिजिट गर्न सक्नुहुन्छ। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु है त। सो अलराइट साथीहरू, सुरु गरौँ हाम्रो 2026को हिरो एक्सट्रिम 160 R 4Vको चाहिँ भिडियो है त। सो क्या आउनुहोस्, यसको प्राइसको कुरा गरौँ। 2026मा अपडेट भइसकेपछि हाम्रो एक्सट्रिम 160 R 4Vको प्राइस चाहिँ तपाईँको चाहिँ पहिलाभन्दा अलिकति महँगो भइसकेको छैन। सो यसको लेटेस्ट प्राइस तपाईँको चाहिँ 4,19,900 रहेको छ। सो कम्पेयर टु प्रिभियस भर्जनभन्दा यसमा चाहिँ तपाईँको 21,000 चाहिँ प्राइस बढिसकेको छ है त। र बाहिर हाम्रो सोरुममा चाहिँ फाइनान्स, एक्सचेन्ज सबै रहेको छ होइन। सो यदि तपाईँले आफूसँग भएको कुनै पनि पुरानो बाइकहरू ल्याएर होइन एक्सचेन्ज गरेर नयाँ बाइक चढेर जान सक्नुहुन्छ नि, त्यो पनि हामीसँग रहेको छ। प्लस किस्ताबन्दी त छँदैछ है त। सो गाइज, 2026मा चाहिँ हाम्रो बाइकमा चाहिँ के कस्तो चेन्जहरू आएको छ त्यसको कुरा गरौँ। र फर्स्ट अफ अल एकचोटि लुक्स हेर्नुहोस् होइन, लुक्स डिजाइनमा चाहिँ कति पनि अपडेट आएको छैन। बट इन्डियामा चाहिँ यसको हेडलाइटहरू टोटली चेन्ज भएको थियो होइन, त्यो भर्जन चाहिँ नेपालमा चाहिँ आएको रहन्छ होइन। सो त्यो चाहिँ टप भेरिएन्ट हो क्या अरे। र त्यसपछि हेर्न सक्नुहुन्छ फ्रन्टबाट यस्तो लुक्स आउँछ, टायरहरू होइन। सो सस्पेन्सन चाहिँ निकै राम्रो छ कि I catching होइन, गोल्ड कलरमा। र यो तपाईँको 4Vको ब्याजिङ आएको छ, इन्जिन हाम्रो, अनि यहाँ एक्सट्रिम लेखेको छ हिरो एक्सट्रिम 3Dमा है। अनि यहाँ 160 लेखेको छ, ग्राफिक्स हेर्न सक्नुहुन्छ होइन। र यहाँ चाहिँ तपाईँको silver, black, matte black use भएको छ होइन। सो एफआईको यहाँ स्टिकर पनि आएको छ। र पछाडिबाट हेर्नुहोस्, अगेन हाम्रो यहाँ हिरोको हल्का सानो स्टिकर आएको छ, ग्राफिक्स लुक्स क्वाइट गुड है त। र पछाडिबाट चाहिँ तपाईँको चाहिँ यस्तो लुक्स हुनेवाला छ है त। र सिट मैले भनिहालेँ, यो चाहिँ तपाईँको राम्रो छ। यो चाहिँ कम्पनीबाटै तपाईँलाई सिङ्गल सिट भएर आएको छ होइन। सो पिलियन चाहिँ तपाईँको मच मोर कम्फर्टेबलसँग बस्न सक्नुहुन्छ। 160 R लेखेको छ, यो तपाईँको ग्राब रेल भइहाल्यो। र यो तपाईँको चाहिँ म्यासिभ फ्युल ट्याङ्क रहेको छ है त। र इन्स्ट्रुमेन्ट कन्सोलमा पनि त्यस्तो खासै चेन्ज त रहेको छैन। र तपाईँको ह्यान्डल बारहरू निकै यस्तै रहेको छ है त। र यो बाइकमा अपग्रेडको कुरा गर्नुपर्दा number 1 and biggest upgrade भनेको चाहिँ अब यसमा चाहिँ तपाईँलाई कम्पनीले चाहिँ डुवल च्यानल एबिएस दिएको छ होइन। सो पहिला चाहिँ तपाईँको चाहिँ dual disc plus single channel ABS हुन्थ्यो भने अहिले चाहिँ तपाईँलाई चाहिँ डुवल च्यानल एबिएस दिएको छ। यसको मतलब तपाईँको बाइकमा चाहिँ अगाडि पनि पछाडि पनि एबिएस ब्रेक चाहिँ हुनेवाला छ है त। सो बाइ the way यो चाहिँ तपाईँको प्याडल डिस्क ब्रेक रहेको छ, निकै राम्रो। Compare to normal disc brake भन्दा यसको तपाईँको अलिकति राम्रो फिडब्याक हुनेवाला छ। र साइजको कुरा गर्नुपर्दा हाम्रो चाहिँ 276 mmको चाहिँ हुनेवाला छ है त। सो ब्रेकिङ बाइक चाहिँ तपाईँको चाहिँ अब चाहिँ राम्रो हुनेवाला छ पहिलाको भन्दा है त। र यहाँ तपाईँले देख्नुभयो होला, साइनिङ ब्ल्याक, म्याट ब्ल्याकको फिनिस आएको छ। र टायरमा पनि त्यस्तो खासै अपडेट भएको छैन, स्टिल तपाईँलाई 100/80 सेक्सनको टायर दिएको छ, 17 इन्चको एलोय will होइन। र यो रिममा जुन यो रेड कलरको ग्राफिक्स दिएको छ, लुक्स क्वाइट गुड है त। र अगेन तपाईँको सस्पेन्सन त यही होला, केवाइबीको 37 mmको जुन युएसटी फोक सस्पेन्सन दिएको छ, जसले गर्दा बाइकको लुक्स त राम्रो देखाएको छ नै होइन। सायद यसमा तपाईँले हाई स्पिडमा चलाउँदा त्यसको स्टेबिलिटी पनि राम्रो हुनेवाला छ। सायद साथसाथै तपाईँको सानोतिनो खाल्टाखुल्टी पनि तपाईँको ह्यान्डलमा कतै पनि झट्काहरू चाहिँ लाग्ने छैन त। र हेडलाइटहरूमा कुनै पनि चेन्ज छैन है भइहाल्यो। र यसपछि तपाईँको पछाडि हेरौँ होइन, टायरको कुरा गर्नुपर्दा पछाडि 130/70 सेक्सनको टायर दिएको रहेछ है, र रेडियल टायर दिएको रहेछ, जसले गर्दा तपाईँलाई कर्नरिङतिर चाहिँ राम्रो एउटा यसले फिडब्याक दिनेवाला छ। र यसमा चाहिँ अब तपाईँको चाहिँ पछाडि पनि एबिएस ब्रेक दिएको छ होइन, सो राम्रो भन्यो है। र त्यसपछि यो तपाईँको डिस्कको साइज तपाईँको 220 mmको हुनेवाला छ र प्याडल डिस्क ब्रेक दिएको छ। यो तपाईँको एडजस्ट भइहाल्यो, लाइक पहिलाको जस्तै कति पनि चेन्ज छैन। र यसमा तपाईँलाई एडजस्टेबल मोनोसक दिएको छ होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको I think 7 step adjustable है त। र तपाईँको foot step all aluminium build क्वालिटीमा रहेको छ है। र इन्जिनको कुरा गर्नुपर्दा इन्जिनमा चाहिँ तपाईँको सेम त्यही हो, पहिलाको जस्तै केही इन्जिनमा चेन्ज भएको छैन। सिङ्गल सिलिन्डर 4 भल्भ टेक्नोलोजीमा आउँछ। र 4V भनेको चाहिँ तपाईँको इन्जिनको इन्टेक र एक्जस्ट भल्भ दुईवटा भएकाले जसले गर्दा इन्जिनको तपाईँको इन्जिन ब्रिथिङ राम्रो हुन्छ, टप एन्ड पर्फर्मेन्स बेटर हुनेवाला छ, अलिकति स्लाइटली रिफाइन हुनेवाला छ त। र यो चाहिँ हाम्रो air and oil cool engine हो होइन। सो ओइल कुलर यहाँ देख्नुभयो होला। सो ओइल कुलरले गर्दा तपाईँको इन्जिन अलिकति ओभरहिट हुन दिँदैन, राम्रो भयो त। सो पावर फिगर त तपाईँको सेम त्यही रहेको छ, 163.2 सीसीको इन्जिन हो। र बाइ the यो चाहिँ तपाईँको OBD2 वाला इन्जिन है। सो एउटा अक्सिजन यहाँ दिएको छ र एउटा चाहिँ यता तलतिर दिएको छ है। सो क्याटलग कन्भर्टरको तल दिएको छ। यो चाहिँ तपाईँको BS6 FI OBD2 वाला इन्जिन हो। र पावरको आउटपुट कुरा गर्नुपर्दा 16.9 पिएसको पावर र 14.65 न्युटन मिटरको टर्क दिन्छ विथ 5 स्पिडको गियर बक्स है त। र टप स्पिड आरामसँग तपाईँले 120सँग लान सक्नुहुन्छ र इन्जिन एकदम रिफाइन छ, राम्रो छ होइन, तपाईँलाई भाइब्रेसनहरू कति पनि दिँदैन। र बट यसमा चाहिँ कम्पनीले चाहिँ स्टिल स्लिपर क्लच चाहिँ दिएको छैन है। सो स्लिपर क्लच दिएको भए चाहिँ अलिकति ट्राफिकतिर राइड गर्दा मजा आउने थियो, बट स्टिल क्लच चाहिँ त्यस्तो विधि हार्ड चाहिँ छैन है त। यस्तो तपाईँको यो गियर बक्स भइहाल्यो है, side stand cutter feature, central stand सबै दिएको छ र 4Vको ब्याजिङ यता पनि आएको छ, एउटा सानो लेग गार्ड दिएको छ। I think यो चाहिँ तपाईँले पछि कम्पनीबाट चाहिँ चेन्ज गरेर अलिक ठुलो लाउनु पर्ला जस्तो लाग्छ है त। ठिक छ। सो पछाडि पनि तपाईँले देख्न सक्नुहुन्छ यस्तो स्विङ आर्म रहेको छ, साडी गार्डहरू दिएको छ है, यो भइहाल्यो है त। सो सिट यही हो, अघि नै मैले भने सिट चाहिँ तपाईँको पहिलाभन्दा राम्रो भएको छ कि पहिलाको सिट चाहिँ लास्टै हाइटमा भएकोले होइन तपाईँको मम्मी ड्याडीहरूलाई, लेडिजहरूलाई चाहिँ बस्न झर्न एकदम गाह्रो हुन्थ्यो नि। अब चाहिँ तपाईँले आरामसँग होइन फ्यामिली मेम्बरसँग पनि यो बाइकमा चाहिँ राइड गर्न सक्नुहुन्छ है त। र यो तपाईँको फ्युल ट्याङ्क रहेको छ। फ्युल ट्याङ्क हेर्दाखेरि निकै नै एकदम बिग एन्ड बल्की भए तापनि यसको फ्युलको क्यापासिटी चाहिँ तपाईँको जम्मा 12 लिटरको रहेको छ होइन। र यसमा चाहिँ तपाईँको यो फाइबर बडी फिनिसमा आउँछ, बट यसको चाहिँ यो होइन डुअल टोन फिनिसमा आएको छ, देख्न सक्नुहुन्न। र 12 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ र माइलेज तपाईँलाई आरामसँग यसले अराउन्ड 45को निकालेर दिनेवाला छ। र अगेन हेडलाइट तपाईँको त्यही हो, रिफ्लेक्टर बेस एलइडी हेडलाइट दिएको छ, हिरोको ब्याजिङ, यहाँ तपाईँको नम्बर प्लेट हुन्छ होइन। र यहाँ चाहिँ तपाईँको चाहिँ इन्स्ट्रुमेन्ट कन्सोल चाहिँ पहिलाको जस्तै डिजिटलमा रहेको छ, gear position indicator, mobile connectivity, call alert सब यहाँ आउँछ। र पहिलाको भन्दा चाहिँ यसको ब्राइटनेस चाहिँ अलिकति बढाएको छ भनेर यसमा चाहिँ कम्पनीले चाहिँ भनेको छ है त। सो मोटामोटी चेन्जको कुरा गर्नुपर्दा अनि यसमा तपाईँले ड्र्याग टाइम पनि भनेर दिएको छ। I don't know त्यो चाहिँ अब कसले युज गर्छ, ल्याप टाइम जस्तै होइन। सो पहिलाभन्दा अलिकति ब्राइटनेस चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है त। र अर्को यसमा एडजस्ट भएको एउटा कुरा के छ भन्दाखेरि अब यो बाइकमा चाहिँ तपाईँले इमर्जेन्सी प्यानिक ब्रेक लाउनु पर्दा चाहिँ तपाईँको चारवटा इन्डिकेटर चाहिँ तपाईँको चाहिँ अलर्ट हुन्छ, ब्लिङ्क ब्लिङ्क हुन्छ कि, जसले गर्दा पछाडिबाट होइन कोही मान्छे आइरहेको छ र तपाईँले एक्कासी प्यानिक ब्रेक लाउनु भयो भने चाहिँ तपाईँलाई चाहिँ थाहा हुन्छ कि यो मान्छेले अगाडि ब्रेक हानिरहेको छ भनेर। र त्यसपछि एउटा नयाँ चेन्ज भनेको चाहिँ यसको यो टेल लाइट चाहिँ तपाईँको अहिले चाहिँ अलिकति अपडेट भएको छ है। सो यो पनि तपाईँको चाहिँ नयाँ अपडेट हो है त। सो मोटामोटी बाइकमा चाहिँ तपाईँको चाहिँ भनौँ न panic brake, tail light, single seat, dual channel ABS, अनि यो तपाईँको ब्राइटनेस अलिकति इम्प्रुभ भएको छ भनेको छ होइन। सो 1 2 तपाईँको लगभग त्यही 5-6वटा चाहिँ अपडेट भएको रहेछ है, प्लस BS6 FI engine पनि हो होइन, त्यही 6-7वटा चाहिँ अपडेट भएको रहेछ। र बाइकमा एक दुईवटा कुरा चाहिँ अझै मलाई चाहिँ कस्तो चित्त नबुझेको भन्दाखेरि लाइक यहाँ मैले नोटिस गरेँ होइन, सो यसको यो फिट एन्ड फिनिस अलिकति यहाँ अझै केही राम्रो गरिदिएको भए है, I don't know तपाईँहरूले सायद यहाँ देख्नुहुन्न होला, let me so you होइन। सो यहाँ तपाईँको फिट एन्ड फिनिस यस्तो छ कि अलिकति यहाँ हेरौँ, अलिकति यो यहाँ ग्याप छ कि हल्का फ्लेक्सिबल पनि छैन। यदि यो अलिकति राम्रो भइदिएको भए होइन फिट एन्ड फिनिस दामी हुन्थ्यो। र त्यसपछि मलाई यसको सबैभन्दा डिसएडभान्टेज के लाग्छ भन्दाखेरि सो यसको चाहिँ यो फ्युल क्याप चाहिँ तपाईँको यो फ्युल हाल्दाखेरि नि यो यत्तिकै आउँछ कि साथीहरू है, यो चाहिँ बडा झ्याउ लाग्ने कि मलाई है। कम्पनीले अलिकति केही मेकानिजम दिएको भए होइन, यतैतिर लक सिस्टम दिएको भए चाहिँ दामी हुन्थ्यो। र यहाँ मलाई एउटा हातले चाहिँ यो कस्न पनि गाह्रो हुन्छ कि, ठिक छ म अहिले गरिदिन्छु है त। सो एक दुईवटा कुराहरू चाहिँ मलाई चाहिँ झ्याउ लाग्छ है, भन्नाले अपडेट गरिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। अनि प्लस यसको यो इन्डिकेटर त एलइडीमा दिएको छ, राम्रो हो, बट यो अलिकति बक्सी डिजाइनको अलिकति ओल्ड ओल्ड डिजाइनको आउने कि, सो त्यही भएर यसलाई पनि अलिकति स्लिम गरिदिएको भए चाहिँ दामी हुन्थ्यो है त। ओके, सो अब चाहिँ म तपाईँलाई यसको सिट हाइटको डेमो दिन्छु होइन। सो फर्स्ट अफ अल यसमा चाहिँ अब तपाईँको चाहिँ कम्पनीबाटै नयाँ तपाईँलाई सिङ्गल सिट आउँछ होइन। सो पहिलाभन्दा चाहिँ अहिलेको नयाँ बाइकमा चाहिँ तपाईँको पिलियन चाहिँ मच मोर कम्फर्टेबलसँग बस्न सक्नुहुन्छ है त। र बाई the way मेरो हाइट चाहिँ 5 फुट 5 इन्चीको होइन। सो देख्न सक्नुहुन्छ मैले चाहिँ दुइटै खुट्टाले भेटेको छु। तपाईँको हाइट नै अराउन्ड लाइक 5'4 छ भने चाहिँ तपाईँले चाहिँ यो बाइक मजासँग चलाउन सक्नुहुन्छ है त। र सिटिङ पोजिसन यस्तो हुनेवाला छ, अलिकति स्पोर्टी सिटिङ पोजिसन हुनेवाला छ तपाईँको होइन, अलिकति अगाडि लिनु हुनुपर्छ, बट ह्यान्डल चाहिँ तपाईँको वाइड रहेको छ होइन, इजी छ रहेछ है। र बाई the way weight यसको चाहिँ 146 केजीको वेट रहेको छ। र सिटको कुरा गर्नुपर्दा यो चाहिँ तपाईँको 795 एमएमको सिट हाइट रहेको छ होइन। र ग्राउन्ड क्लियरेन्स 165 एमएमको रहेको छ। र यसको will base 1333 एमएमको छ है त। सो अलिकति सर्ट will base भएकाले यो बाइक चाहिँ तपाईँलाई अलिकति ट्राफिकहरूतिर राइड गर्न, भित्र कुनाहरूतिर गल्लीहरूतिर राइड गर्न चाहिँ एकदम इजी हुनेवाला छ र क्विक तपाईँको चाहिँ ह्यान्डलिङ रेस्पोन्स हुनेवाला छ है त। सो ओके साथीहरू, यो चाहिँ हाम्रो 2026को अपडेट भएर आएको हिरोको एक्सट्रिम 160 R 4V होइन। सो इन्डियामा चाहिँ यसको टप भेरिएन्ट पनि एभाइलेबल हुन्छ, लाइक जसमा चाहिँ तपाईँको टिएफटी स्क्रिन अनि क्रुज कन्ट्रोल त्यो आउँदो रहेछ, बट नेपालमा चाहिँ त्यो मोडल चाहिँ आएको छैन। बट यसमा पनि तपाईँको राम्रो राम्रो अपडेट भएको छैन। सो डुअल च्यानल एबिएस दिएको छ, वान्स अगेन रिपिट गर्दैछु है, सिङ्गल सिट दिएको छ, पछाडिको प्यानिक ब्रेकहरू होइन। सो सेफ्टीको हिसाबले चाहिँ यसमा चाहिँ अलिकति इम्प्रुभमेन्ट त देखेको छ है त। सो ओभरअलमा बाइकको बारेमा भन्नुपर्दा तपाईँ पनि अलिकति सिटी फ्रेन्डली, अलिकति हाइवेतिर राइड गर्नको लागि एउटा नेकेड स्पोर्टी नेचरको बाइक लिन चाहनुहुन्छ भने डेफिनेटली यो बाइकको चाहिँ टेस्ट ड्राइभ लिँदा हुन्छ। यसको सबभन्दा स्ट्रङ पोइन्ट भनेको चाहिँ तपाईँको केवाइबीको युएसडी फोर्क सस्पेन्सन आउँछ, जसले गर्दा तपाईँको स्टेबिलिटी, ह्यान्डलिङ त यति स्मुथ छ कि यो बाइक है, दामी हुनेवाला छ। र अर्को 4B engine भएकाले त्यसको तपाईँको टप एन्ड पर्फर्मेन्स बेटर हुनेवाला छ। हाइवेतिर राइड गर्दा तपाईँले डेफिनेटली त्यसको फिल गर्न सक्नुहुन्छ। र डुवल च्यानल एबिएस भएकाले डेफिनेटली तपाईँको ब्रेक पनि राम्रो छ है त। र अलिकति बिग एन्ड बल्की माचो टाइपको बाइक लिन चाहनुहुन्छ नि, you can consider this bike है। र कम्पेयर टु अब N160सँग कुरा गर्ने हो भने N160 अब प्राइसमा त सेम सेम भइसक्यो N160 जस्तो होइन, 4,19,900 होइन। सो N160 भन्दा चाहिँ यसको चाहिँ अलिकति मलाई फिचरमा चाहिँ त्यस्तो खासै डिफ्रेन्स जस्तो लाग्दैन। N160मा आउने भनेको एक दुईवटा कुरा राम्रो योभन्दा के छ भन्दाखेरि त्यसमा तपाईँलाई प्रोजेक्टर हेडलाइट आउँछ, प्लस तिनवटा राइडिङ मोड, नेभिगेसन दिन्छ होइन। अनि N160को चाहिँ तपाईँको यो फ्युल ट्याङ्क चाहिँ अलिकति ठुलो 14 लिटरको प्लस मेटलको आउने भएर अलिकति त्यो अलिकति स्ट्रङ होइन, अलिकति राम्रो बिल्ड क्वालिटी हो कि जस्तो फिल आउँछ। र प्लस N160मा तपाईँलाई अन्डर बेली एक्जस्ट आउने भएर त्यसको यता साइड प्रोफाइल चाहिँ अलिकति नेट एन्ड क्लिन फिल आउँछ है त। र this one also not bad. N160को भन्दा यसको ह्यान्डलिङ राम्रो छ र N160को भन्दा यसमा तपाईँको 4B engine भएकाले यसको तपाईँलाई top end performance, engine refinance definitely यसको बेटर हुनेवाला छ। र अर्को भनेको यसको तपाईँको यो प्यानिक ब्रेक आएकाले होइन, अलिकति तपाईँको सेफ्टी चाहिँ अलिकति बढेको छ है त। सो ओभरअलमा अब फाइनली यो बाइकमा पनि अपडेट आएर अहिले चाहिँ N160लाई एकदम नेक टु नेक एकदम कम्पिटिसन दिएको छ। सो दुइटै बाइकको टेस्ट ड्राइभ लिनुहोस् होइन, जुन बाइक तपाईँलाई मनपर्छ त्यही लिनु। र सिटिङ पोजिसनको एकदम जरुरी। सिटिङ पोजिसन चाहिँ तपाईँको N160 भन्दा यसमा चाहिँ मच बेटर हुनेवाला चाहिँ। यसको ह्यान्डल वाइड छ र प्लस अलिकति यो सिटिङ पोजिसन चाहिँ यसमा चाहिँ कम्फर्टेबल छ। N160 भन्दा यसमा तपाईँले बढी लङ टुर गर्न सक्नुहुन्छ, आरामसँग राइड गर्न सक्नुहुन्छ। र अर्को मेन कुरा चाहिँ के छ भन्दाखेरि यो बाइकको चाहिँ N160 भन्दा तपाईँको पिलियन चाहिँ यो बाइकमा कम्फर्टेबलसँग बस्न सक्नुहुन्छ, किनकि यसमा तपाईँले सिङ्गल सिट आउँछ। N160को चाहिँ स्प्लिट सिट आउँछ, बट एकदम पछाडिको सिट हाइट भएकाले त्यसमा चाहिँ लेडिजहरूलाई, स्पेसली मम्मी ड्याडीहरूलाई चढ्न झर्न चाहिँ N160मा चाहिँ एकदम गाह्रो हुन्छ है। सो यो चाहिँ तपाईँको कम्प्लिट अलराउन्डर टाइपको छ है। अब चाहिँ ब्रेक राम्रो छ, ह्यान्डलिङ राम्रो छ, सिटिङ पोजिसन राम्रो छ, फ्यामिली पर्पजको लागि राइड गर्न सक्नुहुन्छ। 4B engine भएकाले तपाईँलाई होइन यसले अलिकति बेटर पर्फर्मेन्स दिन्छ। र प्लस N160 भन्दा यसमा तपाईँलाई ओइल कुल इन्जिन दिनुभएकाले यसमा तपाईँले लङ डिस्टेन्स कभर गर्दा नि इन्जिनमा चाहिँ ओभर हिटिङ चाहिँ हुँदैन है त। सो ओभरअलमा चाहिँ अलिकति N160 भन्दा फिचर चाहिँ यसमा धेरै आउँछ, बट अगेन है N160को त्यो riding mode, navigation, projector headlight र मेटल बिल्ड क्वालिटीको फ्युल ट्याङ्क आएकाले म चाहिँ N160लाई अलिकति एजमा राख्छु, अलिकति अगाडि राख्छु। But still both bike are really neck to neck कम्पिटिसनमा रहेको छ है त। सो यो चाहिँ गाइस हाम्रो नयाँ बाइक हिरो एक्सट्रिम 160R 4Bको जानकारी होइन। सो यो बाइकमा इन्ट्रेस्टेड हुनुहुन्छ भने डेफिनेटली हाम्रो सोरुम भिजिट गर्नु होला। भरतपुरमा हाम्रो हिरोको सोरुम रहेको छ। अहिले एकछिन तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनु छैन। सो यहाँ आउनुहोस्, एक्सचेन्ज फेसिलिटी, एक्सचेन्ज होइन, अनि प्लस फाइनेन्स सबै रहेको छ है त। सो thank you guys, video मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। बाई।